मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी आईटीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको जिकिर। एआईटीले नेपालमा खोज अध्ययन र छात्रवृत्तिका लागि स्थापना गरेको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा। भ्रमणका क्रममा प्रधानमन्त्री ओली र श्रीलङ्काका प्रधानमन्त्री डाक्टर हरिनी अमरासूर्याबीच पनि भेटवार्ता। मधेस केन्द्रित 7 दलहरूद्वारा संयुक्त मोर्चाको घोषणा। थापा गाउँ स्थित काठमाडौँ ब्याङ्क्वेटबाट मधेस केन्द्रित जनमत, जसपा नेपाल, लोसपा, नागरिक उन्मुक्ति, राष्ट्रिय मुक्ति, जनता प्रगतिशील र तमलोपाले मोर्चा घोषणा गरे। मोर्चाको नेतृत्व आलो पालो गर्ने सहमतिसँगै संयुक्त मोर्चाको 25 बुँदे उद्देश्य र राजनीतिक प्रतिबद्धता पनि सार्वजनिक। 3 महिना 14 दिनपछि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आफ्नो नियमित जिम्मेवारीमा फर्के। काठमाडौँ महानगरको प्रहरीले रोक्ने प्रयास गरे पनि कर्मचारी र जनप्रतिनिधिहरूको सहयोगमा गुरागाईद्वारा बिहिबार कार्यालय फर्केर जिम्मेवारी सम्हाले। प्रमुख प्रशासकीय अधिकृतले जिम्मेवारी सम्हालेको र भोलिदेखि सबै काम सहज हुने काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरको भनाई। रेडक्रसको अन्तर्राष्ट्रिय संस्था आईएफआरसीले नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सुदर्शन प्रसाद नेपाल सहित 5 जनालाई निलम्बन गर्यो। अध्यक्ष नेपाल र उपाध्यक्ष विशाल भण्डारीलाई पत्र लेखेर आईएफआरसीद्वारा निलम्बन गरेको जानकारी। संस्थाको आधारभूत मान्यतालाई कुल्चेको, सामान्य सिद्धान्तहरू परिपालन नगरेको, प्रशासनिक अराजकता निम्ति आएको, राजनीतिक आडमा आर्थिक लाभ लिएको सहित कारण देखाउँदै निलम्बन गरिएको पत्रमा उल्लेख। चालु आर्थिक वर्ष 2081-82 मा नेपालको अर्थतन्त्र 4.5% वृद्धि हुने विश्व ब्याङ्कको प्रक्षेपण। नेपाल डेभलपमेन्ट अपडेटको अप्रेल अडिसन सार्वजनिक गर्दै यस वर्षको आन्तरिक व्यापार बढ्दो, हाइड्रोपावर उत्पादन बढ्ने र धान उत्पादन वृद्धिले नेपालको आर्थिक वृद्धि 4.5% हुने अनुमान। पछिल्लो 6 महिनामा वास्तविक कुल गार्हस्थ्य उत्पादन 4.9%ले बढेको उल्लेख। नेपालको बाढी र पहिरोले पूर्वाधार, कृषि, सामाजिक सेवा प्रभावित हुँदा 0.8% कुल गार्हस्थ्य उत्पादनमा असर गरेको दावी। उपत्यकामा वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आग्रह। विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्याधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन प्रेस विज्ञप्ति जारी गर्दै अनुरोध। हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी रोग, आँखाको समस्या, नाक र घाँटीका एलर्जी लगायतका स्वास्थ्य समस्यामा देखिन सक्ने भएकाले विशेष सतर्कता अपनाउन सुझाव। चैत्र 15 गते तिनकुने घटनामा छानबिन आयोग गठन गर्न सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको ध्यानाकर्षण। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गएको राप्रपाको प्रतिनिधि मण्डलबाट बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ध्यानाकर्षण पत्र बुझाउँदै सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, स्वतन्त्र छानबिन आयोग गठन गर्न माग। सरकार एकपक्षीय ढंगले अघि बढेमा दमनको रूपमा आगामी कार्यक्रमलाई अगाडि बढाउने चेतावनी। सुनको मूल्य अहिलेसम्मकै उच्च मूल्यमा रेकर्ड कायम। सुन प्रतितोला 1200 रुपियाँले बढेर 1,80,300 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदीको मूल्य भने 25 रुपियाँले घटेर 1995 रुपियाँ कायम। सर्वोच्च अदालतद्वारा चिकित्सा शिक्षातर्फ स्नातकोत्तर तह पीजीमा निजी मेडिकल कलेजको सिट घटाएर म्याचिङ अघि बढाउने चिकित्सा शिक्षा आयोगको निर्णय कार्यान्वयन नगर्न अन्तर्कालीन आदेश। पीजी अध्ययनका लागि प्रवेश परीक्षा उत्तीर्ण भएका विद्यार्थी डाक्टर सुजन नेउपाने सहित 14 जनाले दायर गरेको रिट निवेदनमा न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासबाट आयोगको नाममा कारण देखाउ आदेश जारी। म्याचिङ सम्बन्धी कार्य रोक्न अन्तरिम आदेश माग गरेको विषयलाई थप छलफल गर्न आगामी चैत्र 26 गते दुवै पक्षलाई बोलाइयो। भारततर्फ केही नेपाली वस्तु निर्यातमा लगाइएको अवरोध फुकुवा। भारतले नेपाली सिमेन्ट जस्ता पाता, प्लाइवुड जस्ता सामग्रीको bureau of Indian certificate BIS प्रमाणपत्र नवीकरण गरेपछि निर्यातको बाटो खुल्यो। BIS प्राप्त गरेपछि एक दर्जन उद्योगले नवीकरण गरेकाले निर्यात सहज हुने नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरेको भनाई। निजी मेडिकल कलेजका आवश्यक चिकित्सकहरूद्वारा बिहिबारदेखि सेवा बहिष्कार। स्नातकोत्तर तह पीजी अध्ययन गर्ने चिकित्सकले आठौं तह बराबरको निर्वाह भत्ता नपाएको भन्दै आन्दोलित। अल्टिमेटमभित्र दिँदा पनि निर्वाह भत्ता नपाएको भन्दै देशभरका 17वटा निजी मेडिकल कलेजमा एमडी, एमएस, एमडीएस गर्ने आवश्यक चिकित्सकको माग पूरा नभएसम्मका लागि आकस्मिक बाहेकका सबै सेवा बहिष्कार गर्ने विज्ञप्ति मार्फत जानकारी। सरकार र सहकारी तथा लघुवित्त संघर्ष समितिबीच भएको सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँमा प्रदर्शन। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको अगुवाईमा विभिन्न जिल्लाबाट काठमाडौँ आएका लघुवित्त पीडितले माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरे। यसअघि सरकारले गरेको सहमति कार्यान्वयन नगरेको भन्दै पुनः आन्दोलन गर्नु परेको महासंघका अध्यक्ष कुशलव केसीको भनाई। सरकारले पटक पटक सम्झौता गर्ने तर पीडितको समस्या समाधान नगर्ने गरेको आरोप। केही दिनभित्र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीबाट नियमित उत्पादन हुने अवस्था बनाउने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको प्रतिबद्धता। अस्थायी रूपमा कम्पनी सञ्चालन गर्न 10 करोड रुपियाँ आवश्यक पर्ने भएकाले त्यसको प्रक्रिया सुरु भइसकेको जानकारी। कर्मचारीहरूलाई बसेर काम गर्ने वातावरण बनाउन निर्माणको काम पनि सुरु गर्ने उल्लेख। चैत्र 15 गते भएको घटनालाई हिंसात्मक र उत्तेजित बनाउने काम सरकारबाट भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको आरोप। घटनाको निष्पक्ष छानबिन भई एकपक्षीय ढंगले राजावादी र राजसंस्थालाई मुस्ने काम भएकोमा आपत्ति। गणतन्त्र पक्षधर दल र केही सञ्चार माध्यमहरूले सृजना गर्न खोजेको भ्रमको तुवालो केही दिनपछि हटेर जाने भनाई। उपराष्ट्रपति रामसाई प्रसाद यादव र नेपाल स्थित बंगलादेशी दूतावासका कार्यवाहक राजदूत मोहम्मद हुमायूं कबीर बीच शिष्टाचार भेटवार्ता। लैनचौर स्थित उपराष्ट्रपतिको कार्यालयमा बिहिबार भएको भेटमा दुई मुलुक बीचको द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल, दुई देशबीच उच्च स्तरीय भ्रमणहरूको आदान प्रदान, आर्थिक व्यापारिक साझेदारी तथा बंगलादेशको ऊर्जा आवश्यकताहरूले दुई देशबीच ऊर्जा सहकार्यलाई विस्तार गर्ने प्रचुर अवसर प्रदान गरेको उल्लेख। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिको मस्यौदा प्रतिवेदन 2081लाई सामान्य संशोधनसहित समितिको प्रतिवेदनको रूपमा सर्वसम्मतिले पारित। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकबाट मस्यौदा प्रतिवेदन 2081लाई सामान्य संशोधनसहित समितिको प्रतिवेदनको रूपमा सर्वसम्मतिले पारित गरियो। चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजावादीहरूले प्रदर्शनका क्रममा नेपाली नागरिक दुईजनाको मृत्यु भएको भन्दै घटनाको बारेमा जानकारी लिन गृहमन्त्री रमेश लेखकलाई बोलाउने निर्णय गरेको समिति सभापति विमला सुवेदीद्वारा जानकारी। आयातित सामानमा 10% विश्वव्यापी कर लगाउने अमेरिकाको निर्णयमाथि युरोपियन युनियन युले संयुक्त रूपमा प्रतिवाद गर्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै सामानमा 10% विश्वव्यापी कर लगाउने घोषणाले व्यापारमा उपभोक्ताहरू पीडित हुने युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनको चेतावनी। ट्रम्पको कर वृद्धिको जवाफमा प्रतिकारात्मक उपायको खोजी गर्ने चीनको पनि धम्की। आयातित वस्तुमाथि कर लगाउने ट्रम्पको घोषणा अप्रिल 5 देखि लागू हुने। ओडिआई श्रृङ्खलामा अफगानिस्तान अन्डर-19 टोलीसँग नेपाली टोली पराजित। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा नेपाली टोली 130 रनले हार बेहोर्न बाध्य। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपाली टोली 46.2 ओभरमा 170 रनमा समेटियो। अब दोस्रो खेल आइतबार। तोकिएको समयमा नै 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि आवश्यक व्यवस्थापन गर्न सरकारलाई प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको निर्देशन। आगामी जेठ 3 देखि 10 गतेसम्म कर्णालीको सुर्खेतमा हुने राष्ट्रिय खेलकुद राष्ट्रिय गौरवको विषय भएकाले तोकिएको समयमा नै सम्पन्न गर्न भौतिक पूर्वाधारका साथै अन्य व्यवस्थापनको कार्यलाई तीव्रताका साथ अघि बढाउन खेलकुद मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अमर बहादुर थापाद्वारा जानकारी। प्रतियोगिता गराउन तयारी अवस्थामा रहेको र पूर्वाधार निर्माणको काम तीव्र रूपमा अघि बढिरहेको युवा तथा खेलकुद मन्त्री तेजलाल चौधरीको भनाई।